प्रवेशिका परीक्षा एसईई पछिको गन्तव्य कहाँ हो? निसन्देह भन्न सकिन्छ प्लस टु एजुकेसन। नेपालका उत्कृष्ट प्लस टु कुन कुन होलान्? अहिले सबैको चासोको विषय पनि हो यो। एसईई परीक्षामा सफलता पाएका लाखौं विद्यार्थी र तिनका अभिभावकको चिन्ताको कुरा हो यो। बजारमा प्लस टु अध्यापन गराउने शैक्षिक संस्थाको कमी छैन, तर उच्च शिक्षाका निम्ति कुन शैक्षिक संस्था रोज्ने भन्ने कुराले विद्यार्थी र अभिभावकलाई अन्यलमा पारेको हुन सक्छ। विद्यार्थीलाई राम्रा प्लस टूको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो रिपोर्ट तयार पारिएको हो। प्रस्तुत छ उत्कृष्ट उच्च माध्यमिक विद्यालयहरूको बारेमा तयार पारिएको यो भिडियो रिपोर्ट। यहाँ उल्लेख गरिएका उच्च माविहरू विद्यार्थीका लागि रेफरेन्स हुने कुरामा हामी ढुक्क छौँ। विद्यालय शिक्षाको खुड्किलो मानिने प्लस टु पछि विद्यार्थीको भविष्य निर्धारण हुने भएकाले उपयुक्त शैक्षिक संस्था रोज्न सक्नु विद्यार्थीको लागि चुनौतीको विषय हो। प्लस टु शिक्षामा उल्लेखनीय योगदान पुर्याएका र निरन्तर उत्कृष्ट शैक्षिक परिणाम ल्याएका प्लस टु यसमा समावेश छन्। शैक्षिक गुणस्तरका निम्ति कुनै सम्झौता नगरी प्रतिस्पर्धारत प्लस टूहरूका बीचमा हामीले उत्कृष्ट 20 प्लस टु छनौट गरेका छौँ। उच्च भौतिक पूर्वाधार, उत्कृष्ट प्रयोगशाला, अध्ययन मैत्री वातावरण, अब्बल शैक्षिक जनशक्ति, विद्यार्थीका निम्ति पारिवारिक वातावरण जस्ता कुरालाई मापदण्ड बनाएर यी 20वटा उच्च माध्यमिक विद्यालय छनौट गरिएका हुन्। प्लस टु अध्ययन पश्चात ती शैक्षिक संस्थामा अध्ययन गरेका विद्यार्थीले हासिल गरेको उपलब्धि पनि महत्त्वपूर्ण मापदण्डको रूपमा लिइएको छ। धेरै विद्यार्थी लिएर पनि तिनको शैक्षिक एवं सर्वाङ्गीण विकासमा उत्तिकै ध्यान दिने यी प्लस टु शिक्षालयले विद्यार्थीहरूलाई लक्षित गन्तव्यमा पुर्याउन प्रमुख भूमिका खेल्न सक्नेछन्। समग्रमा भन्नुपर्दा उल्लेखित कलेजहरू सक्षम नागरिक उत्पादनमा अहोरात्र सक्रिय छन्। प्रस्तुत छ उत्कृष्ट उच्च माविहरूको फेहरिस्त। सन् 2010मा स्थापना भएको कलेज हो अरण्यको इन्टरनेसनल एकाडेमी। ललितपुर सातदोबाटो स्थित ताल्ची खेलमा रहेको यस कलेजले विश्व बजारले माग गर्ने दक्ष जनशक्ति अनुरूप पठन विधि अपनाएको छ। कलेजले उच्च माध्यमिक तहमा व्यवस्थापन, विज्ञान र मानविकी संकाय अन्तर्गत अध्ययन अध्यापन गराउँदै आएको छ।
शैक्षिक जमातले चलाएको संस्था हो र यसमा एउटा प्रतिष्ठित संस्था पनि अहिले आबद्ध छ, जुन काठमाडौँ बर्नार्ड कलेज, जुन आफैमा नामै पर्याप्त छ। त्यो संस्थालाई पनि यसमा जोड्दाखेरि अलिकति उपलब्धि बढी हासिल भएको छ।
पर्याप्त शैक्षिक पूर्वाधारमा कलेजले विद्यार्थीलाई आधुनिक शिक्षण प्रणाली अनुरूप पठन पाठन गराउँदै आएको छ। उच्च गुणस्तरको कलेज भएको हुनाले उच्च कोटिको रिजल्ट यस कलेजको परिचय नै बनिसकेको छ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुद, कला, साहित्य, मनोरञ्जनमा पनि उत्तिकै जोड दिने गरिएको छ। त्यसैले पढाइपछि सुरक्षित भविष्य खोज्नेहरूका लागि अरण्यको इन्टरनेसनल कलेज सही रोजाई बन्न सक्छ। 15 वर्ष अघि शिक्षकहरूको समूहले कुमारीपाटी ललितपुरमा स्थापना गरेको क्यास्पियन भ्याली टपरहरूले पत्याएको कलेज हो।
क्यास्पियन भ्याली सेकेन्डरी स्कुल आजभन्दा ठिक 15 वर्ष अगाडि शिक्षकहरूको समूहबाट खोलिएको कलेज हो। विषयगत रूपमा सबै आफ्नो विषयमा दखल शिक्षकहरू विभिन्न कलेजमा भएको हुनाले सबै शिक्षकहरू एक ठाउँमा हामी केन्द्रित भयौँ र क्यास्पियन कलेज स्थापना गऱ्यौँ।
क्यास्पियनमा उच्च माध्यमिक तहतर्फ विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गर्न पाइन्छ। क्यास्पियनले विद्यार्थीलाई आवश्यकताको सिद्धान्त अनुसार सबै खाले पूर्वाधार तयार गरिदिएको छ। शैक्षिक गुणस्तर नै मूल पक्ष हो भन्ने मान्यता राख्ने क्यास्पियन रिजल्टमा समेत आफूलाई अतुलनीय स्थानमा राख्न चाहन्छ। सुगा रटाई होइन, सृजनशील बन्नुपर्छ भन्ने मान्यता राख्दै आएको यस कलेजले विद्यार्थीमा मल्टी डाइमेन्सनको विकास आवश्यक हुन्छ भन्ने मान्यता राख्दछ। अध्ययन अध्यापनमा गरिने मेहनत र त्यसपछिको परीक्षाफलले क्यास्पियन आम विद्यार्थीको सोझो गन्तव्य हुँदै आएको छ। नयाँ बानेश्वर शङ्खमूल मार्गमा अवस्थित कोलम्बस कलेज गुणस्तरीय शिक्षाका लागि चर्चित नाम हो। उच्च माध्यमिक तहतर्फ विज्ञान, र व्यवस्थापन संकायमा पठन पाठन गराउँदै आएको कलेजले स्नातक तहमा बीएसडब्ल्यू र बीबीएस को कोर्स गराउँदै आएको छ। कलेजसँग स्तरीय पुस्तकालय, प्रयोगशाला, क्यान्टिन, खेल मैदान, सेमिनार हल, यातायात सबै सुविधा उपलब्ध छ। उत्कृष्ट नतिजासहित उच्च क्षेत्रमा करियर बनाउन चाहनेका लागि कोलम्बस कलेज एक यस्तो उर्वर धरातल बन्न सक्छ जहाँ उभिएर विद्यार्थीले लामो फड्को मार्न सक्छन्। वैज्ञानिक ढङ्गले अध्ययन अध्यापन गराइरहेको कलेजले विद्यार्थीमा पढाइका अतिरिक्त जिम्मेवार र नैतिकवान चरित्र निर्माणमा पनि भूमिका खेल्ने गर्छ। आधुनिक पठन सामग्री र प्रणाली आत्मसात गरेकै कारण विद्यार्थीले देश र विदेशको जुनसुकै क्षेत्रमा पनि आफूलाई अब्बल साबित गर्न सक्दछन्।
हामीले क्लास 11 को भेरी फर्स्ट डेदेखि बिगिनिङ अफ the classes नै हामी त्यो इन्टिग्रेटेड सिलेबसबाट स्टुडेन्ट्सलाई प्रिपेयर गराउँदै गइरहेछौँ र त्यो स्टुडेन्ट्सहरूले 2 वर्ष हामीसित बस्दासम्म चाहिँ इन्जिनियरिङ र मेडिकलको या कम्प्युटर साइन्सको या प्यारामेडिकल स्टडिजको त्यो बिट्स एन्ड बाइट्सहरू जानिसकेका हुन्छ।
20 वर्षअघि व्यवस्थापन विषयमा अध्ययन अध्यापनको लागि स्थापना भएको एभरेस्ट कलेज काठमाडौँको थापाथलीमा अवस्थित छ। व्यवस्थापन विषयमा अध्ययन हुने एभरेस्टको हरेक तहमा 200 जना विद्यार्थी रहने गर्छन्।
यो कलेज चुज गर्नका पछाडिका रिजनहरू, एक त यो एउटा सफल कलेज हो, 20 वर्ष पुरानो कलेज हो। यो एउटा ट्रुली म्यानेजमेन्ट कलेज हो। म्यानेजमेन्ट कलेज भएको कारणले गर्दा बढीभन्दा बढी फोकस भएर म्यानेजमेन्ट स्पेसलाइजेसनमा हरेक एक्टिभिटिजहरू यसका अगाडि बढेका हुन्छन्। तेस्रो कुरा चाहिँ हामीले पढाउने टिचिङ प्याडागोजी हो। यो व्यवहारिक हिसाबले विद्यार्थीले पढेको कुरालाई व्यवहारमा उतार्न सकिने हिसाबले हामीले कक्षा कोठालाई र विद्यार्थीलाई त्यही ढङ्गले डेभलप गरेका छौँ, जसको कारणले गर्दा यो कलेज अरूभन्दा फरक पनि भन्छौँ।
यस कलेजको हरेक कक्षा कोठाहरू आकर्षक र लोभ लाग्दा छन्। आधुनिक मात्र होइन, अत्याधुनिक छन् एभरेस्टको पठन विधि। उच्च गुणस्तरको भौतिक पूर्वाधार र आकर्षक रिजल्ट यस कलेजले स्थापित गरेको परिचय हो। अतिरिक्त क्रियाकलापतर्फ क्विज कन्टेस्टदेखि वक्तृत्व कलासम्म र खेलकुदका आन्तरिक र बाह्य स्पर्धाहरूमा एभरेस्टले उल्लेख्य रूपमा सहभागिता जनाउने गरेको छ। क्वान्टिटी होइन क्वालिटी भन्ने मूल मर्ममा सक्रिय एभरेस्टले थोरैलाई पढाउने तर दक्ष बनाउने कार्यमा धेरैलाई उछिनिसकेको छ। काठमाडौँको बानेश्वरमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट सफल व्यवस्थापनका लागि आफैमा एउटा ब्रान्ड बनेको छ। व्यवस्थापन विषय अध्ययनका लागि नेपालकै एक मात्रै उत्कृष्ट कलेजको रूपमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्टमा व्यवस्थापन संकाय मात्रै अध्यापन गराइन्छ। आफ्नै भवन रहेको यो कलेजका कक्षा कोठाहरू आधुनिक र प्रविधिको सुविधाले युक्त छन्।
I am very happy and proud to see our college recognized as the Center of Excellence in Management Study. At the span of more than 5 years, our students have been consistently achieving outstanding results in the board examination, more than 98% every year.
उत्कृष्ट व्यवस्थापक बन्ने चाहना बोकेका विद्यार्थीका लागि ग्लोबल कलेज अफ म्यानेजमेन्ट नै अतुलनीय गन्तव्य हो। 17 वर्षदेखि अविच्छिन्न शिक्षण सेवामा लागिरहेको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले सक्षम नागरिक उत्पादनमा ठोस योगदान दिँदै आएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। 15 रोपनी क्षेत्रमा फैलिएको कलेजले सुविधायुक्त वातावरणमा पठन पाठन गराउँदै आएको छ।
विशेष गरेर ल्याबमा विशिष्टतालाई हामीले जोड दिएको छौँ। ल्याब चाहिँ एउटा 25 नम्बरको लागि मात्रै गराउने होइन, विद्यार्थीले केही सिप सिक्ने, केही स्किल्स लिने, त्यसलाई हामीले अहिले अमेरिकन प्रविधि स्टेमलाई जोड दिएका छौँ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स प्रविधि हामीले ल्याएका छौँ।
हिमालयन व्हाइट हाउस कलेजले 10,000 भन्दा बढी दक्ष, क्षमतावान, जिम्मेवार र कर्मठ नागरिक उत्पादन गरिसकेको छ। यही र यिनै तमाम कारणले हिमालयन व्हाइट हाउस इन्टरनेसनल उत्कृष्ट कलेज बन्न सफल भएको हो। काठमाडौँको बल्खु चोकमा अवस्थित सन् 1999बाट सुरु भएको काठमाडौँ बर्नहार्ट उच्च माध्यमिक विद्यालय गुणस्तरीय शिक्षाका लागि कहलिएको गन्तव्य हो। परम्परागत भन्दा भिन्न ढङ्गले पढाइ हुने कलेजले प्लस टूमा व्यवस्थापन, विज्ञान र मानविकीको कोर्स राखेर अध्ययन अध्यापन गराइरहेको छ।
काठमाडौँ बर्नार्ड कलेज 2057 सालमा शिक्षामा समर्पित 5जना व्यक्तिहरूबाट सञ्चालनमा आएको हो र 57 सालदेखि अनवरत रूपमा यो संस्थाले आजका दिनमा 18 वर्ष पुरा गरिसकेका छ।
कलेजले उच्च माध्यमिक तहका लागि मात्र पनि विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, पुस्तकालय आदिको व्यवस्था गरेको छ। हरेक वर्ष औसत 90% नतिजा ल्याउन सफल भएसँगै यहाँका विद्यार्थीले मेडिकल, इन्जिनियरिङ क्षेत्रमा पनि सफलता हासिल गरेका छन्। शिक्षामा समर्पित र शिक्षालाई बुझेको समूहले सञ्चालन गरेको हुँदा काठमाडौँ बर्नहार्ड सधैँ उत्कृष्ट नतिजा निकाल्न सफल रहँदै आएको छ। काठमाडौँको कमल पोखरीमा रहेको किस्ट कलेज सन् 1995मा स्थापना भएको हो। प्लस टु तहमा नेपालका टप कलेज मध्येको एक किस्टमा समय सुहाउँदो प्रविधि र वातावरणमा अध्ययन अध्यापन गराइन्छ। यस कलेजमा प्लस टु तर्फ विज्ञान र व्यवस्थापन संकायमा अध्यापन गराइन्छ। स्नातक तहमा बीबीए, बीआईएम, बीबीएस र बीएससीमा माइक्रोबायोलोजी कोर्स राखिएको छ। त्यस्तै बीआईटी को अध्ययन पनि किस्टमा हुँदै आएको छ।
अहिले हामीले 11 क्लासमा भर्ना लिने भनेको 320 जना साइन्समा र 160 जना म्यानेजमेन्टमा हो।
पुस्तकालय, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला र कम्प्युटर प्रयोगशाला मात्र होइन, महिला तथा पुरुष होस्टलको समेत कलेजले व्यवस्था गरेको छ। त्यसैगरी सुविधा सम्पन्न खेल मैदानको पनि व्यवस्था छ किस्ट कलेजमा। किस्ट कलेज रिजल्टका हिसाबले धेरै कलेजभन्दा माथि छ। यस कलेजले 90% रिजल्ट ल्याएर गौरवको मुठी उठाइसकेको छ। समग्रमा विद्यार्थीहरूलाई जिम्मेवार र दक्ष नागरिक बनाउनु नै किस्ट कलेजको मूल उद्देश्य रहेको छ। शैक्षिक क्षेत्रमा केएमसी अर्थात् काठमाडौँ मोडल मावि यस्तो नाम हो जो 18 वर्षे जवानीको यात्रामा हिँडिरहेको छ। उसको यही जोसिलो यात्राको परिणति स्वरूप नेपाल सरकार शिक्षा मन्त्रालयले 2074 सालमा उत्कृष्ट नतिजा ल्याए बापत निजी तर्फको उत्कृष्ट उच्च मावि घोषणा गर्दै सम्मानपत्र, नगद पुरस्कार, ध्वजा तथा शील्ड प्रदान गरेको छ।
एसएलसी पछि कक्षा 11 र 12 मा भर्ना हुने विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने यसको प्रमुख उद्देश्य थियो।
काठमाडौँको बागबजारमा रहेको केएमसी केएमसी एजुकेसन नेटवर्क अन्तर्गत सञ्चालित छ। प्रयोगात्मक विधिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको केएमसीले विज्ञान, व्यवस्थापन, मानविकी र कानून विषयमा पठन पाठन गराउँदै आएको छ। सुविधायुक्त कक्षा कोठा र हरेक कक्षा कोठामा प्रोजेक्टर जडान गरिएको यस कलेजले विद्यार्थीलाई घोकाएर होइन, प्रभावकारी ढंगले शिक्षा प्रदान गर्दै आएको छ। यो कलेज गुणस्तरीय शिक्षाको लागि देशभरकै सर्वोत्कृष्ट कलेजमा गनिन्छ। यस कलेजमा गुणस्तरीय र व्यावहारिक शिक्षाका लागि आवश्यक शैक्षिक पूर्वाधार त छन् नै, अनुभवी शिक्षकहरूको केन्द्र पनि निर्माण भइसकेको छ। सकारात्मक प्रवृत्ति, दक्षता, खुबी, जीवनोपयोगी ज्ञान हासिल गर्नको लागि केएमसी भन्दा उत्कृष्ट अर्को विकल्प छैन विद्यार्थीका लागि। विश्वस्तरीय शिक्षा स्वदेशमै दिने लक्ष्यका साथ स्थापना गरिएको कलेज हो मोर्गन इन्टरनेसनल कलेज। उच्च माध्यमिक शिक्षा परिषदको सम्बन्धनमा उच्च माध्यमिक तहको विज्ञान, व्यवस्थापन र मानविकी संकायमा पढाइ हुँदै आएको कलेजबाट स्नातक तहसम्मको अध्ययन पूरा गर्न सकिन्छ। कलेजसँग आवश्यक सबै किसिमका शैक्षिक पूर्वाधार रहेका छन्। मोर्गनले 100% रिजल्ट पनि दिँदै आएको छ।
कलेजको रिजल्ट 100% छ। मोर्गन अरूभन्दा जहिले पनि अगाडि, एकाडेमिकल्ली अगाडि, एक्स्ट्रा करिकुलरको हिसाबले अगाडि, academic track record like MBBS, BE, CA यो स्कलरसिप मिट गर्ने पनि अगाडि, इन्टरनेसनल रिकग्नाइजेसनमा पनि अगाडि भन्ने कलेजको थिम हो।
कलेजले विद्यार्थीलाई पढाइका अतिरिक्त खेलकुद, मनोरञ्जन, कला, साहित्य जस्ता क्षेत्रमा पनि जोड दिने गरेको छ। स्तरीय शिक्षासँगै विद्यार्थीमा अन्तर्निहित प्रतिभालाई उजागर गराउने उर्वर थलो भएको छ मोर्गन इन्टरनेसनल कलेज। काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित नोबेल एकाडेमीले लामो र गौरवमय शैक्षिक इतिहास बनाएको छ।
नोबेल एकाडेमी चाहिँ 1998मा चाहिँ इस्टाब्लिस भएको हो। यसको इस्टाब्लिस हुने चाहिँ मेन रिजन्स भनेको चाहिँ to provide the quality of educations.
School लेभलदेखि +2 हुँदै स्नातक तहसम्म अध्ययन अध्यापन हुने नोबेलमा विभिन्न विषयमा अध्ययन गर्न सकिन्छ। खास गरी उच्च माध्यमिक तहमा विज्ञान र व्यवस्थापन संकायको पढाइ हुन्छ। उच्च सुविधायुक्त पुस्तकालय, साइन्स ल्याब, कम्प्युटर ल्याबको सुविधा छ यस कलेजमा। यस्तै होस्टल, क्यान्टिन र यातायातको पनि राम्रो र सुलभ व्यवस्था गरिएको छ। 20 वर्ष अघिदेखि सफलतापूर्वक उडान भरिरहेको नोबेल एकाडेमीप्रति विद्यार्थी र अभिभावकको गहिरो रुचि देखिन्छ। पाठ्यक्रमले मात्र विद्यार्थीलाई सक्षम बनाउन सक्दैन भन्ने निष्कर्षका साथमा नोबेलले अतिरिक्त क्रियाकलापमा समेत विशेष जोड दिँदै आएको छ। नोबेललाई विश्वविद्यालय बनाउने लक्ष्य लिएको छ एकाडेमी सञ्चालक समितिले। चिरकालसम्म स्तरीयतामा सम्झौता नगर्ने पनि यसका सञ्चालकहरूको दाबी रहँदै आएको छ। ललितपुरको कुमारीपाटीमा रहेको ओमेगा कलेजबाट धेरैले उज्जवल भविष्यको यात्रा तय गरिसकेका छन्। यस कलेजमा विज्ञान, मानविकी र व्यवस्थापन संकाय अन्तर्गत अध्ययन अध्यापन हुन्छ। शिक्षण प्रक्रिया, विद्यार्थीको निरन्तर मूल्याङ्कन र उनीहरूलाई आवश्यक ज्ञान प्रदान गर्ने कार्यमा ओमेगा निकै अगाडि छ।
यो ओमेगा कलेज चाहिँ यो काठमाडौँ उपत्यकालाई आधार बनाएर लामो समयसम्म शिक्षण पेसामा आबद्ध अनुभवी शिक्षकहरूको समूहबाट सञ्चालित कलेज हो र यहाँ चाहिँ साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज विषय समूहका विभिन्न विषयहरूको अध्यापन हुन्छ।
यस कलेजमा विद्यार्थीका लागि अत्यावश्यक फराकिला र स्वस्थकर कक्षा कोठा, यथेष्ट पुस्तकले समृद्ध वाचनालय सहितको पुस्तकालय, सम्पूर्ण सामग्रीले पूर्ण फरक फरक प्रयोगशाला, सुविधायुक्त छात्रावास तथा खेल मैदान जस्ता न्यूनतम भौतिक पूर्वाधारले ओमेगा सबल छ। कलेजबाट प्रत्येक शैक्षिक सत्रमा सरदर 92% भन्दा बढी विद्यार्थी उत्तीर्ण हुने गरेका छन्। ओमेगाले विद्यार्थीहरूलाई अध्ययन अध्यापनसँगै खेल, सङ्गीत, मनोरञ्जन आदि क्षेत्रमा पनि उत्तिकै पोख्त बनाएको छ। ओमेगा यस्तो कलेज हो जो शैक्षिक तथा भौतिक पूर्वाधारले सम्पन्न छ। उपयुक्त लोकेसन, विद्यार्थी मैत्री वातावरण, दक्ष शिक्षक र व्यवहारिक शिक्षण विधिले नै ओमेगा कहलिएको हो। उपत्यकाका तीनवटै जिल्लाको केन्द्रबिन्दु काठमाडौँ तिनकुनेमा पेन्टागन इन्टरनेसनल कलेज अवस्थित छ। हरेक शैक्षिक सत्रमा टपर विद्यार्थीहरू उत्पादन गरिरहेको पेन्टागनमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। यस कलेजमा सुविधा सम्पन्न कक्षा कोठा, बृहत पुस्तकालय, साइन्स ल्याब, खेल मैदान, होस्टल, यातायात लगायतका सम्पूर्ण सुविधा रहेका छन्।
विद्यार्थीहरू हाम्रो विदेशमा जान्छन् र अरू ठाउँमा गएर गुणस्तरीय शिक्षा खोज्छन्। त्यो शिक्षा नेपालमै पाउन सकुन् भन्ने हिसाबले हामीले यहाँका नाम चलेका शिक्षकहरू, अनुभवी शिक्षकहरूलाई लिएर यो संस्था खोल्यौँ।
यस कलेजले हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। 90% भन्दा माथि रिजल्ट दिएको पेन्टागनले आफूलाई अब्बल कलेजको रूपमा स्थापित गरिसकेको छ। पेन्टागन कलेजले पढाइ सँगसँगै खेलकुद, विभिन्न मनोरञ्जनात्मक क्रियाकलाप, गीत सङ्गीत, विज्ञान प्रदर्शनी लगायतका अतिरिक्त क्रियाकलाप गर्दै आएको छ। आधुनिक शैलीमा अध्ययन अध्यापन गराइरहेको पेन्टागनले विद्यार्थीहरूलाई आवश्यक अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै सहभागी गराइरहेको छ। यी विविध कारणहरूले पेन्टागन इन्टरनेसनल कलेज उच्च शिक्षा अध्ययनका लागि एउटा उत्कृष्ट गन्तव्य बन्दै आएको छ। प्लस टूमा बो टपर जन्माउने ललितपुर लगनखेलमा रहेको पिनाकल उच्च माविले आफ्नो छुट्टै परिचय स्थापित गरिसकेको छ। एकाडेमिक एक्सिलेन्सको निरन्तरता पिनाकलको मूल नारा हो। यस कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत अध्यापन हुन्छ। त्यस्तै स्नातक तहमा बीबीएस र फार्मेसीमा डिप्लोमा कोर्स समेत सञ्चालन गरिएको छ। यस्तै बीएससीमा माइक्रोबायोलोजी समेत अध्यापन गराइन्छ। पिनाकलले टपर विद्यार्थी जन्माउने परिचय पनि स्थापित गरिसकेको छ। 3 वर्षसम्म लगातार यस्तो रिजल्ट आउनुलाई पक्कै पनि संयोग मात्र मान्न सकिन्न।
पहिलो कुरो त हाम्रो सोसाइटीले हेर्ने नतिजा हो, रिजल्ट हो। त्यो रिजल्टमा हामी अब्बल छौँ, हामीले सबै प्लस टूहरूलाई उछिनेका छौँ म भन्न सक्छु यहाँ अहिले, किनभने हामीसँग चाहिँ त्यस्ता उदाहरणहरू छन् र हामीसँग चाहिँ लिगेसी छ।
अध्ययन सँगसँगै प्रयोगात्मक विधि र खेलकुदको माध्यमले पनि विद्यार्थीहरू उत्तिकै सक्रिय छन्। सक्षम र क्षमतावान विद्यार्थी जन्माउने पिनाकलको भित्री उद्देश्य पनि बुझ्न सकिन्छ। नयाँ बानेश्वर स्थित प्रिमियर कलेज यस्तो कलेज हो जसले ISO 9001:2008 प्रमाणपत्र प्राप्त गरेको छ। गुणस्तरीय शिक्षाका लागि देशमै कहलिएको यो कलेजको व्यवस्थापन चौधरी ग्रुपले गर्दै आएको छ।
प्रिमियर कलेज यो विगत 17-18 वर्षदेखि स्टार्ट भएको, आइएसओ सर्टिफाइड, विश्वभरि मान्यता प्राप्त र अहिले चौधरी ग्रुपको इनिसिएसनमा एकाडेमिसियनहरूले सञ्चालन गर्ने कलेज हो।
कलेजले उच्च माध्यमिक शिक्षा अन्तर्गत विज्ञान, व्यवस्थापन र मानविकी संकायमा पठन पाठन गराइरहेको छ। कलेजमा उच्च स्तरको विज्ञान प्रयोगशाला, पुस्तकालय जस्ता शैक्षिक पूर्वाधार रहेका छन्। 90% भन्दा माथि रिजल्ट दिइरहेको यो कलेज मुलुककै उदाहरणीय कलेजको रूपमा समेत गनिन्छ। अन्तर्क्रियात्मक शैलीमा पठन पाठन गराउने यस कलेजको विशेषता नै हो। जीवन उपयोगी शिक्षा यस कलेजको मूल ध्येय हो। राजधानीको मुटु मैतीदेवीमा रहेको the new summit college उच्च शिक्षा अध्ययनका लागि उपयुक्त शैक्षिक गन्तव्य मानिन्छ।
हाम्रो स्कुलमा विशेष गरेर अलिकता केही एक दुईवटा कुराहरू फरक छन्। हामीले we provide you homely atmosphere, जहाँ we have got a very smart team, जुन शिक्षक शिक्षिकाहरू सरहरूले तपाईँहरूका सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर एउटा चाहिँ उत्साहित इन्भाइरोमेन्ट क्रिएट गरेर पढाउनुहुन्छ। र त्यस्तै किसिमले हाम्रो कलेजमा science, management, humanities with fine arts र यस वर्षदेखि ल विषयको पनि हामी पढाइ सुरु गर्दैछौँ।
यस कलेजमा व्यवस्थापन, विज्ञान र मानविकी संकाय अन्तर्गत अध्ययन अध्यापन गराइन्छ। थोरै शुल्क, थोरै विद्यार्थी र उच्च क्वालिटीको शिक्षा प्रदान गर्नु नै विद्यालयको मुख्य चिनारी हो। यस कलेजका आधुनिक कक्षा कोठा, well managed library, computer lab, सुविधा सम्पन्न क्यान्टिन तथा होस्टलको राम्रो प्रबन्ध छ। स्थापना कालदेखि नै यस कलेजले 90% भन्दा बढी नतिजा ल्याउँदै आएको छ। यस कलेजमा basketball, football, futsal, table tennis आदि खेलहरू नियमित रूपमा खेलाइन्छ। अब आर्थिक अभावकै कारण उच्च शिक्षाबाट वञ्चित हुनुपर्ने छैन, किनकि न्यू समिटले न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। भविष्यका लागि शिक्षा, यही नारालाई आत्मसात गरेको ट्रिनिटी इन्टरनेसनल कलेज यस्तो आधारशिला बन्न सक्छ जहाँ टेकेर विद्यार्थीले करियरको लामो फड्को मार्न सक्छन्।
प्लस टूतर्फ 11-12 तर्फ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, त्यस्तै गरी ए लेभलतर्फ साइन्स र नन साइन्स र ब्याचलरतर्फ सिएसआइटी, बिबिएस र बिएमा पढाइ हुन्छ। भर्ना सङ्ख्या सबैको हाराहारीमा तपाईँको चाहिँ 700 जति छ।
उत्कृष्ट परीक्षा फलका कारण धेरै कलेजहरूलाई ट्रिनिटीले निकै पछाडि छोडिदिइसकेको छ। कलेजले उत्पादन गरेका विद्यार्थीहरूको वर्तमान प्रगति विवरणले पनि यस कुरालाई पुष्टि गर्छ।
हरेक विद्यार्थीलाई मुलुकका लागि जिम्मेवार र असल नागरिक बनाउने यस कलेजको भित्री उद्देश्यलाई कलेजका हरेक क्रियाकलाप र गतिविधिले उदाहरणीय र अनुकरणीय बनाएको छ। उज्जवल भविष्यका लागि ट्रिनिटी इन्टरनेसनल कलेज। स्थापनाको चौथो वर्षमा नै कुनै संस्थाले शिखर चुम्न सक्छ? अरूहरूले के गर्छन् कुन्नी, तर कमलादीमा रहेको युनिग्लोब एसएस कलेजको हकमा भने यो कुरा सम्भव भएको छ। युनिग्लोब विज्ञान र व्यवस्थापन विषय अध्ययन अध्यापनको दोभान हो। उच्च माध्यमिक तहमा व्यवस्थापन गरेका विद्यार्थीले त्यसपछिको शिक्षाका लागि समेत अन्यत्र भौतारिरहनु पर्दैन। कलेजमा अत्याधुनिक मल्टिमिडिया युक्त कक्षा कोठाहरू छन्। पुस्तकालय, कम्प्युटर ल्याब लगायत सबै किसिमको सुविधा पनि छ यस कलेजमा।
Uniglobe College established 4 years before with a motto of exclusive science, and later on we switch off to the exclusive management college. Right now we are almost 2,000 science and management students, and our specialty is that beside the academic, we provide students ECA and CCA activities.
Uniglobe SS कलेजको परीक्षा फल समेत उल्लेख्य छ। कलेजको भौतिक पूर्वाधार जस्तै विज्ञान विषयतर्फ त 95% उत्कृष्ट रिजल्ट छ भने व्यवस्थापनमा समेत 90% भन्दा माथि छ। कलेजले अन्तर्क्रियात्मक शैलीबाट आधुनिक उपकरण र विधिको सहयोगमा पठन पाठन गराउँदै आएको छ। विश्व स्तरका शैक्षिक स्रोतहरू जुटाएर विद्यार्थीको क्षमता विकासमा सघाउ पुर्याउने गरिएको छ। विज्ञान र व्यवस्थापनलाई आधार बनाएर सुरक्षित भविष्यको रूपरेखा कोर्न चाहनेहरूका लागि कमलादीमा रहेको युनिग्लोब एसएस कलेज सर्वोत्तम विकल्प हुन सक्छ। काठमाडौँको मेन भवनमा अवस्थित भीएस निकेतन राजधानीकै सर्वाधिक रुचाइएको शिक्षण संस्था हो, जो भीएस निकेतन एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित छ। शिक्षण क्षेत्रमा 37 वर्ष लामो गौरवमय इतिहास बनाएको भीएस निकेतन यस्तो शिक्षण संस्था हो जहाँ 4000 भन्दा बढी विद्यार्थीले एकसाथ पठन पाठन गर्दै आइरहेका छन्।
भिएस निकेतनलाई एकचोटि चाहिँ 2065 सालमा चाहिँ best school of the nation भनेर एवार्ड पनि आएको हो होइन। अनि हामी चाहिँ 38 इयर्स गएको 38 वर्षदेखि चाहिँ कन्टिन्युस यो क्षेत्रमा लागिरहेका छौँ। विद्यार्थीको सङ्ख्या हेर्ने हो भने हामीसँग चाहिँ अब मर्निङ र इभिनिङ प्लस टू सबै मिलाएर मोर देन 1300 स्टुडेन्ट्स हामीसँग राइट now present छ। र फ्याकल्टिजको कुरा गर्ने हो भने अब 15-16 वर्षदेखि कन्टिन्युस हामी कहाँ पढाइरहेको, प्लस आफ्नो क्षेत्रमा चाहिँ विशिष्ट योगदान दिएका शिक्षकहरू हामीसँग छन्।
भीएस निकेतनबाट उच्च माध्यमिक तहमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गर्न सकिन्छ। पुस्तकालय, प्रयोगशालादेखि सबै किसिमका शैक्षिक पूर्वाधारले सम्पन्न छ भीएस निकेतन। भीएस निकेतनले हरेक विद्यार्थीको प्रतिभा फलाउन फुलाउनका लागि उचित प्लेटफर्म उपलब्ध गराउने गर्छ। आफ्नो नारामा जस्तै उत्कृष्ट शिक्षामा समर्पित छ भीएस निकेतन। सहुलियत शुल्कमा गुणात्मक शिक्षा नै हाम्रो मूल ध्येय हो, यो अर्को नारामा समेत सफल छ भीएस निकेतन। उच्च शिक्षा अध्ययनका लागि उचित कलेज छान्न नसक्दा समय मात्रै खेर जाँदैन, भविष्यको लक्ष्य नै फरक भइदिन सक्छ। सुन्दर भविष्य बनाउन चाहनुहुन्छ र यसका लागि उच्च शिक्षाको ढोका कहाँबाट खोल्दा राम्रो हुन्छ भन्ने जिज्ञासा छ भने ढुक्कले काठमाडौँको कालोपुलमा रहेको जेभियर इन्टरनेसनल कलेजलाई रोज्न सक्नुहुन्छ।
नेसनल कलेज सन् 2001मा इस्टाब्लिस भएको कलेज हो। यो प्राइभेट कलेज हो। यसले कम्पिटेटिभ एजुकेसन चाहिँ नेपाली विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले खोलेको हो। अब जेभियर इन्टरनेसनल अहिले एसईई दिएका विद्यार्थीहरूको लागि साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र ल विषय यहाँ पढाइ हुन्छ र यो मर्निङ र डे दुवै सिफ्टमा पढाइ हुन्छ।
जेभियर कलेजको रिजल्टको कुरा गर्दा अहिलेसम्म हरेक लेभलमा सरदर 90% विद्यार्थीहरू राम्रो श्रेणीमा उत्तीर्ण भएका छन्। खेलकुद लगायतका अतिरिक्त क्रियाकलापतर्फ पनि विद्यालयले ध्यान दिएको छ।
जसको ज्वलन्त उदाहरण नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई ब्रान्ड एम्बासडरमा नियुक्त गर्नु पनि हो। आफ्नो र देशको भविष्यका लागि एक अनुशासित, जिम्मेवार र नेतृत्वदायी भूमिकामा आफूलाई अब्बल बनाउन चाहनेहरूका लागि जेभियर उत्कृष्ट गन्तव्य हुन सक्छ।